कतार सरकारले आफ्नो देशमा कार्यरत विदेशी कामदारलाई स्थायी बसोबास अनुमति पीआर दिने भएको छ। विद्यमान आप्रवासी नीतिमा परिमार्जन गर्दै कतारले आफ्नो देशमा कार्यरत आप्रवासी कामदारलाई पीआर दिने कानुन केही दिनपछि नै कार्यान्वयनमा ल्याउने नेपालका लागि कतारी राजदूत युसुफ बिन मोहम्मद अल हेलले बताए। पीआर पाउनका लागि कतारले विभिन्न 5 मापदण्ड तोकेको छ। मापदण्ड अनुसार कतारी महिलाले विदेशीसँग विवाह गरेको खण्डमा ती महिलाको श्रीमान र छोराछोरीले पीआर पाउनेछन्। त्यस्तै कतारी पुरुषले विदेशी महिलासँग विवाह गरेको भए ती महिलाले पनि पीआर पाउने कतारले जनाएको छ। कतार बाहेकका देशमा जन्मिए पनि कतारमा 20 वर्षदेखि बसोबास गर्दै आएका आप्रवासी कामदारले पनि कतारको पीआर पाउनेछन्। त्यस्तै पीआर सम्बन्धी कानुनमा कतारमा जन्मिएका विदेशी नागरिक जो 10 वर्षदेखि कतारमा बसोबास गर्दै आएका छन् उनीहरूलाई पनि कतार सरकारले पीआर दिने भएको छ। कतारमा कुनै विशेष पेसा व्यवसाय गर्दै आएका विदेशी नागरिकलाई पनि कतारले पीआर दिने राजदूत युसुफले जानकारी दिए। नयाँ व्यवस्था अनुसार विदेशी नागरिकले कतारमा 100% आफ्नै स्वामित्वमा कम्पनी खडा गरी लगानी गर्न पाउनेछन्। यसअघि विदेशीले कतारमा लगानी गर्न कतारी नागरिकको 51% सेयर हुनुपर्ने व्यवस्था थियो। त्यस्तै पीआर पाउने आप्रवासी कामदारले कतारी नागरिककै सरह सेवा सुविधा पाउनेछन्। आप्रवासीलाई दिइने पीआरको अवधि 5 वर्षको हुनेछ भने 5 वर्षपछि पुनः नवीकरण गर्नुपर्नेछ।